नेपाली क्रिकेटका समर्थक र शुभचिन्तकको लागि एकदमै खुसीको खबर आएको छ, किनभने भर्खरै क्यानले एनपिएलको लागि टिम अप्सन गरेको थियो र कुन टिम कतिमा बिक्री भए, सबैभन्दा महँगो टिम कुन र सबैभन्दा सस्तो टिम कुन भन्ने विषयमा छोटो भिडियो लिएर आएको छु। म यो टिमको बारेमा टिम अप्सन मात्रै आज भएको हो, खेलाडी अप्सन भने प्लेयर अप्सन भने हुन बाँकी छ र टिम आठवटा टिम रहेको छ। सबैभन्दा पहिलो टिम अथवा यो एनपिएलको सबैभन्दा महँगो टिम रहेको छ पोखरा, यसको मूल्य 3 करोड 57 लाख, यसका मालिक नेपाल T20 cricket private limited रहेको छ। यसै गरी नम्बर 2 दोस्रो महँगो क्लब रहेको छ काठमाडौँ, 3 करोड 33 लाख, यसको मालिक हुनुहुन्छ कान्तिपुर पब्लिकेसन। यसै गरी नम्बर 3मा जनकपुर 2 करोड 5 लाख, यसका मालिक रहेको छ ड्रिम्स स्पोर्ट। यसै गरी नम्बर 4मा लुम्बिनी, यसको मूल्य रहेको छ 1 करोड 86 लाख, यसका मालिक हुनुहुन्छ फर्चुना प्राइभेट लिमिटेड। यसै गरी नम्बर 5मा रहेको छ चितवन, 1 करोड 76 लाख 1 हजार, यसको मालिक चितवन मेडिकल कलेज रहेको छ। नम्बर 6मा रहेको छ सुदूरपश्चिम, यसको मूल्य रहेको छ 1 करोड 68 लाख 88 हजार 888 रुपियाँ, यसको मालिक रहेको छ एम्पायर स्पोर्ट। यसै गरी नम्बर 7मा विराटनगर रहेको छ, यसको मूल्य 1 करोड 51 लाख, यसको मालिक हुनुहुन्छ एमएटी ड्रिम्स। यसै गरी यो एनपिएलको सबैभन्दा कान्छो कम मूल्यमा बिक्री भएको टिम रहेको छ कर्णाली, यसको मूल्य रहेको छ 1 करोड 11 लाख 70 हजार, यसको मालिक हिमालयन बिल्डर्स रहेको छ। यो भनेको टिम अप्सन मात्र हो, अब खेलाडी अप्सन हुन बाँकी छ र खेलाडी अप्सन कुन खेलाडीले कतिमा खेल्ने भनेर खेलाडी अप्सन हुन्छ र यो क्यानलाई बुझाउने पैसा हो यो मालिक टिमका मालिकहरूले। त्यस पछाडि खेलाडीलाई चाहिँ छुट्टै आफैले कन्ट्याक्ट गरेर कतिमा खेल्ने भनेर चाहिँ आफै ल्याउनु पर्ने हुन्छ। हवस् त, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।